सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
महिला समूह, कृपया ताली बजाइदिनु होला, तालीको कमी भयो। उज्यालो महिला समूह, उज्यालो महिला समूहको ए पञ्चलक्ष्मी महिला समूह, पञ्चलक्ष्मी महिला समूह, श्री माधबनारायण स्वस्थानी ब्रत तथा शालिनदी सुधार समितिमा विभिन्न व्यक्तित्वहरूले चन्दा प्रदान गर्नुभएर हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी अहिले म चन्दादाताज्यूलाई प्रमाणपत्र वितरण गर्न राजन केसीज्यू, म यो प्रमाणपत्र वाचन गर्दैछु। यो चन्दादाताको भएकोले फेरि पनि म धेरै धेरै धन्यवाद शङ्खरापुर नगरपालिका।
अत्यन्त खुसी लागेको छ, किनकि सबैको एउटा साझा संस्थाको रूपमा रहेको शालिनदी सुधार समितिले एउटा आज आयव्ययको कार्यक्रम राखेर जुन रूपमा पारदर्शिता ढङ्गले सबै साखुवासी र सरकारवालाहरूलाई आयव्यय प्रस्तुत गरिएको छ, त्यस्तै गरी सम्मान कार्यक्रम पनि गरिएको छ। यसले हेर्दा काम गर्नेलाई पनि सम्मान र आफ्नो आयव्यय पनि पारदर्शी गर्ने जुन हिजो 69देखि काम गरिरहेको थियो, आजसम्म आउँदा पनि ती कामलाई निरन्तरता दिएको देखेर म अत्यन्त हर्षित पनि छु। वास्तवमा सामाजिक काम भनेको अत्यन्त ठुलो काम हो, यो अत्यन्त महान काम पनि हो। र जुन 69 सालदेखि जनकनारायण श्रेष्ठदेखि जयराम श्रेष्ठ, त्यसै दिलीप कुमार श्रेष्ठ, राजभाइ मानन्धर, गोविन्द बहादुर श्रेष्ठ, विजेन्द्र काजी श्रेष्ठ हुँदै अहिले बालकृष्ण श्रेष्ठ जुन सालखा टोलबाट प्रतिनिधित्व गर्नुभएको छ, उहाँले जुन योगदान गरिएको छ त्यो सँगसँगै म आजको दिनमा ती सबै पदाधिकारी र सदस्यहरूलाई सम्झिन चाहन्छु, ती सबै महिला समूहलाई सम्मान गर्न चाहन्छु, ती सबै जुन हाम्रा रवि तवादेखि लिएर गोविन्द तवादेखि लिएर हाम्रो दशनारायण तवा जुन यस्तो उमेरमा पनि सालनदीको लागि केही गर्नुपर्छ, आफ्नो सकेको ढङ्गले यस्तो उमेरमा पनि गर्नुपर्छ भन्ने ढङ्गले जुन रूपमा उत्साहका साथ लागिरहनु भएको छ र साना साना स्काउटका भाइ बहिनीहरूसम्म त्यो उमेर समूहदेखि सबै समूह चाहिँ यसमा योगदान गर्नुपर्छ भनेर अटाएका छन्। यो अत्यन्त महान कार्य हो। ती सबै जुन शालिनदीको विकासका निम्ति, यो शङ्खरापुरको उत्थानका निम्ति लागिरहनुभएका, सामाजिक क्षेत्रमा लागिरहनुभएका सबैलाई म सम्झिन चाहन्छु। आजको दिनमा सबैलाई म सम्मान पनि व्यक्त गर्न चाहन्छु। मलाई लाग्दछ हिजो अघि पनि जगन्नाथ श्रेष्ठले भन्नुभयो, भ्रष्टाचार अभियान जुन शङ्खरापुर जनचेतनादेखि एउटा कम्ती न आह्वान गरेदेखि जुन म टोल सुधार समितिको अध्यक्ष हुँदा कम्ती न हामी सबैले समेटेर जुन रूपमा जनकनारायण श्रेष्ठलाई प्रस्तावित गर्दादेखि जुन 18 लाखको आम्दानीको सार्वजनिकरण गर्यो, त्यसपछि एउटा माहौल आयो, एउटा टोलभन्दा अर्को टोलले राम्रो गर्ने एउटा राम्रो चिजमा प्रतिस्पर्धा भइरहेको आइरहेको जस्तो लाग्दछ। अहिलेसम्म आउँदा 79 लाख झन्डै झन्डै 1 करोडको बचतको रूपमा हुनु भनेको त्यो अत्यन्त राम्रो कुरा हो। र त्यस्तै गरी भौतिक निर्माण पनि त्यस्तै राम्रो ढङ्गले गएर आइरहेको छ। र मलाई लाग्दछ यही पारदर्शिता कारणले, यही विश्वासको कारणले, यही सबैलाई आफ्नो काम गर्ने सम्मान दिने कारणले गर्दा यो भइरहेको जस्तो मलाई लाग्दछ। र मलाई अझ पनि एउटा कुरा सम्झिन मन लाग्छ, यो काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने ढङ्गले जुन रूपमा मैले पनि आफ्नो ढङ्गले आफू पदमा नबसे पनि म सल्लाहकार समितिमा बसेँ, सल्लाहकार संयोजन समितिमा बसेर त्यो टाइममा काम गरेँ। र त्यो बेला हाम्रो जनक भाइ विदेश जानुपर्ने अवस्था थियो, संस्था दर्ता भइसकिरहेको अवस्था थिएन। र त्यो बेला मैले के भने भन्दाखेरि अब के गरी जानुपर्छ भन्ने ढङ्गले आयो, होइन जनक नारायण श्रेष्ठलाई नै एउटा संस्थापक अध्यक्ष राखेर हामी जानुपर्छ, कानुन रूपमा जानुपर्छ। हाम्रा विचारहरू फरक होलान्, हाम्रा सिद्धान्तहरू फरक होला, तर काम गर्ने मान्छेको उचित रूपमा सम्मान हुनुपर्दछ, त्यही ढङ्ग अगाडि बढाउनुपर्छ भन्ने सुझाव दिए। र त्यो अर्को कुरा के हो भन्दाखेरि यसको नाम कसरी राख्ने भन्ने ढङ्गले पनि छलफल भयो। मैले के भने भन्दाखेरि यहाँ हामी सबैको श्री माधव नारायण एउटा ओझेलमा परियो भन्ने ढङ्गको जुन प्रस्ताव थियो, सबैको एउटा भावना थियो। र त्यो बेला मैले भने कि यो साझा संस्था हो, सबैको संस्था हो। र त्यसमा त्यो बेला स्वस्थानी व्रत सेवा समिति पनि थियो, त्यो बेला शालिनदी सुधार समितिको पनि योगदान थियो। त्यसो भएर हामीले नाम पनि श्री माधबनारायण व्रत, श्री माधबनारायण स्वस्थानी व्रत तथा शालिनदी सुधार समिति हुनुपर्छ, त्यसले गर्दा सबैको एउटा भावना समेटिन सकिन्छ भन्ने ढङ्गले चाहिँ हामीले त्यो नाम प्रस्ताव गरेको थियो र त्यही नामलाई चाहिँ एउटा सर्वसहमतिबाट स्वीकार्य पनि भएको थियो। अहिले त्यही नामबाट पनि अहिले संस्था चलिरहेको छ। निश्चित रूपमा मैले भने अब हामीले एक चरणको अभियान हामीले पार गरेका छौँ। त्यो के हो भन्दाखेरि भौतिक निर्माण गर्ने र एउटा पारदर्शी ढङ्गले जुन रूपमा देखाएर सबैको विश्वास जित्ने। अब हाम्रो दोस्रो अभियान चाहिँ अब हाम्रो नगरपालिका वडा र हामी सबैको हुनुपर्छ। अब आर्थिक रूपमा पनि हामी व्यक्तिहरू समृद्ध हुनुपर्दछ। हामीसँग 25औँ 30औँ लाख मान्छेहरू आउँछन्। बजैनी जस्तो एउटा हाम्रो महान सम्पदा छन्, हाम्रा सम्पदा बस्तीहरू छन्, ती सबैलाई अब हामीले एउटा ती सबै प्रडक्टहरूको, त्यो सबै सम्पदाहरूको हामीले अब आर्थिक रूपान्तरण गर्नुपर्छ। हामीले जति पनि माघ मेलामा आउँछन् ती सबै बाहिरकै मान्छेले मात्र आर्थिक कारोबार गर्छन्, बाहिरकै मान्छेले मात्र ती आय आर्जनका कामहरू गर्दछन्। हामी जग्गाको भाडा मात्र खाएर हामी बस्नुपर्ने अवस्था छ। तर अब हामी धेरै रूपमा चाहिँ अब हामीले ती आर्थिक रूपमा हामी नै सहभागी हुने ढङ्गको अभियान अब चलाउनुपर्छ, आर्थिक रूपमा समृद्धि हुने अभियान चलाउनुपर्छ। र मेरो भित्री इच्छा पनि त्यो छ, अब धेरै कुरामा आफूले चाहिँ योगदान गरे जस्तो लाग्छ मलाई। तर अब यो आर्थिक क्रान्तिको अभियानमा पनि म आफ्नो वडाको तर्फबाट, म व्यक्तिको तर्फबाट पनि म सुरुवात गर्न आजदेखि उद्घोष गर्न चाहन्छु। र मेयर साहब पनि अत्यन्त यो धेरै हाम्रा प्रडक्टहरूलाई अब कसरी आर्थिक रूपमा रूपान्तरण गर्ने भन्ने विषयमा पनि धेरै ढङ्गले छलफल गरिरहनु भएको छ। निश्चित रूपमा अब हामी आर्थिक क्रान्तिको अभियानलाई यो शङ्खरापुरका वासीहरूलाई एउटा आर्थिक रूपमा समृद्ध बनाउने अभियानलाई हामी लाग्नुपर्दछ र हामी यी सार्वजनिक महत्त्वका विषयमा पनि हामी सबै एकबद्ध भएर जसरी शालिनदी सुधारमा हामीले शालिनदीमा हामीले काम गरिरहेका छौँ, अन्य ठाउँमा पनि विभिन्न सङ्घ संस्थामा पनि त्यसरी नै हामी एकबद्ध भएर चाहिँ अगाडि बढ्यौँ भने हाम्रा सबैको सपना, सबैको इच्छा, सबैको आकाङ्क्षा, सबैलाई सम्मान गर्ने यस्तै प्रवृत्ति हामीले बसाउन सक्यौँ भने निश्चित रूपमा हाम्रो यो आर्थिक समृद्धिको सपना पनि हामीले सहजै रूपमा पुरा गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। र म अन्तमा फेरि पनि एकचोटि भन्न चाहन्छु र यो जुन रूपमा यो टिमले जसरी हिजोदेखि राम्रै गरी आइरहेको छ, अहिले पनि एकदमै राम्रो ढङ्गले चाहिँ यो वर्षको मेलालाई चाहिँ सभ्य र भव्य ढङ्गले चाहिँ सम्पन्न गरेका छन्। यदा कदा केही गुनासोहरू पनि आएका छन्, ती कुराहरूलाई पनि अब हामी जुन मिडियाहरूतिर पनि आइरहेका छन्, अर्को वर्षमा हामी त्यसलाई कसरी समाधान गर्न सक्ने र ती विषयमा पनि हामी बेलैमा छलफल गरेर गर्ने भन्ने ढङ्गले मेयर साहबले पनि ती कुराहरू अगाडि बढाएका छन् र हामी विभिन्न सरकारवालासँग बसेर ती छलफल गरेर अझ अर्को वर्षको मेला व्यवस्थापनलाई अझ योभन्दा पनि राम्रो ढङ्गले सञ्चालन गर्नको निम्ति हामी शङ्खरापुर नगरपालिकाका मेयर उपमेयरदेखि हामी वडा अध्यक्ष सबै एकबद्ध भएर हामी आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू हामी तपाईँहरूसँग सहकार्य गरेर गर्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यस सम्मान प्राप्त सम्मानित हुनुहुने सम्पूर्ण सङ्घ संस्था र व्यक्तिहरूलाई म धेरै धेरै बधाई दिँदै र यो संस्थालाई श्री माधबनारायण स्वस्थानी ब्रत तथा शालिनदी सुधार समितिका बालकृष्ण श्रेष्ठले नेतृत्व गरिरहनुभएका सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा अझ राम्रो ढङ्गले काम गर्न सकोस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भन्ने कुरा हेर्ने भनेकै यही आय व्ययको कामबाट हो। त्यसैले आज यो संस्थाले जुन किसिमको आय व्यय सार्वजनिक गरेको छ, हामीलाई खुसी लागेको छ। र आय व्ययबाट नै त्यो संस्थाको अवस्था कस्तो रहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। कुरा उठिसकेको छ, यो भन्नुहुन्छ र हुँदैन मलाई थाहा छैन, तर यो आय व्यय सार्वजनिकमा दुई तिनवटा कुराहरू मैले बुँदाको रूपमा यहाँ टिपेको छ। सायद कमजोर रहेको होला, तपाईँहरूले अडिटसँग सल्लाह नगरिकन यो बनाएको पनि हुनसक्छ, मलाई जहाँसम्म लाग्छ। तपाईँहरू आफै समितिका पदाधिकारी बसेर बनाएको हुनुहुन्छ जस्तो। यहाँ दुईवटा दुईवटा शीर्षकहरू धेरै दोहोरिएको छ। तपाईँको जिन्सी खरिद भनेको दुईवटा शीर्षकमा राखेको छ, अर्को विविध दुईवटा शीर्षकमा राखेको छ। तपाईँको अनि यहाँ चाहिँ परदेश यात्रा र परदेश भोलिन्टियर भनेर दुईवटा शीर्षक राखेको छ। हामीले ल ठिक छ, मैले यहाँ टिपोट गरेँ। मैले यो अन्यथा रूपमा भनेको छैन, मैले यो सुधार गर्नको लागि अनुरोध गरेको मात्रै हो। मैले भने नि यो सुधार गर्नको लागि मैले अनुरोध गरेको हो। हामीले अडिट गर्ने बेलामा एउटै शीर्षक दुईटा शीर्षक मात्रै लेख्नु हुँदैन, दुईटा प्याराग्राफ मात्रै लेख्नु हुँदैन भन्ने कुरा मैले तपाईँलाई अनुरोध गरेको। अब हामीले अडिट गर्ने बेलामा यो जुन जुन दोहोरिएको शीर्षकहरू छ त्यसलाई एउटै शीर्षकमा राखेर अडिटको रिपोर्ट चाहिँ तयार गर्नुहुन म समितिका पदाधिकारीलाई अनुरोध गर्छु। त्यसै कारणले हामीले यहाँ यसरी चाहिँ दुईटा दुईटा शीर्षक हुने बित्तिकै यो पारदर्शी नभएको जस्तो देखियो, किनभने कुनै पनि शीर्षक दुईटा हुँदै हुँदैन, होइन, दुईटा हुँदैन। त्यसैले मैले भने नि अन्यथा नसोच्नु, मैले एउटा सुझावको रूपमा तपाईँलाई अनुरोध गरेको हो। यहाँ जे कुरा मैले दिएको छ त्यो कुरा तपाईँले प्रश्न पारेको। त्यसै कारणले अब आइन्दा अब हामीले यो आय व्यय सार्वजनिक गर्ने बेलामा त्यस्तो शीर्षकहरू दुईटा नहोस्, मेरो चाहना चाहिँ यति मात्रै हो। मैले भने अब हामीले यो संस्थाको अवस्थाको विषयमा यहाँ सबैसँग हातमा यो किताब छ, यसमा चित्त नबुझेका कुराहरू तपाईँहरू हामी वा जो कसैले पनि कोषाध्यक्ष वा अध्यक्षसँग यसको विषयमा सोध्न सक्नुहुन्छ, सोध्ने अधिकार तपाईँलाई छ र त्यसको सम्पूर्ण किसिमको चाहिँ उत्तरहरू दिने उहाँले जिम्मेवारी लिनुभएको छ। त्यसै कारणले यसमा कुनै किसिमको अन्यथा छैन। आफूलाई लागेका कुराहरू प्रष्टसँग सोध्नुभयो हुन्छ। यसमा कसैसँग मनमुटाव गर्नुपर्ने कुरा छैन, देखिँदैन। किनभने यो संस्था हाम्रो हो, त्यसै कारणले हामीभित्र यस्तो छलफल हुनुपर्छ, हामीभित्र यस्ता आफूले नबुझेका कुराहरू सोध्नुपर्छ, सोध्न पाउनु पनि पर्छ। त्यसै कारणले आज यो संस्थाले जस्तो किसिमको यो आय व्यय सार्वजनिकरण गर्नुभएको छ, त्यसको लागि उहाँले म धेरै धन्यवाद दिन चाहन्छु। र आज सम्मानको पनि कार्यक्रम रहेको र यो संस्थासँग आबद्ध भएका विभिन्न समूहहरू र अरू चाहिँ डाटावालाहरू जो चन्दा दिने व्यक्तिहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको भएको हुनाले हामीले जो व्यक्ति त्यो संस्थामा आबद्ध भएर केही काम गर्छ र जो व्यक्ति यो संस्थासँग आबद्ध हुनलाई मैले केही सहयोग गर्छु भनेर आउँछ, त्यसको लागि उहाँले सम्मान गर्ने कार्यक्रम राख्नुभएको छ। त्यसको लागि यो समितिले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हामीले गर्नुपर्ने कुरा पनि थियो, किनभने कसैले पनि काम गर्दा मैले के पाउने भन्ने कुरा एउटा आश हुन्छ, तर यसमा हामीले कोही आर्थिक लाभको आश गरेको छैन, एउटा सम्मानको आश गरेको छ। त्यसै कारणले यहाँ चन्दा दिने व्यक्तिले पनि कुनै बेलामा मलाई पनि सम्मानित गर्छ कि भनेर चन्दा दिने हो। कोही व्यक्तिले यो संस्थामा आएर दिनरात काम गर्ने पनि त्यही हो, कसैले मलाई सम्झिन्छ कि वा चाहिँ फलानाको पालामा तपाईँले यस्तो काम गरेको थियो, यस्तो राम्रो काम गर्नुभएको थियो भन्ने कुरा सम्झिन्छ कि भनेर उहाँले चाहिँ दुःख गर्ने हो, मिहिनेत गर्ने हो। त्यसै कारणले यस्तो कार्यक्रम जुनसुकै संस्था पनि हामीले गर्नुपर्छ, यो एउटा परम्परा जस्तै गरेर चाहिँ हामी लानुपर्छ। र दोस्रो कुरा मलाई लागेको अन्यथा नसोच्नु होला, हाम्रो समितिको कार्यकाल 2 वर्षको हो, तर हामीले यो कार्यक्रम 2 वर्षको एकचोटि मात्र गरेर राम्रो जस्तो लाग्छ, किनभने प्रत्येक वर्ष यो कार्यक्रम गर्नु त्यति औचित्य जस्तो मलाई लाग्दैन। तर अब यो के कुराले तपाईँले यो वर्षेनी गरिराख्नु भएको छ मलाई थाहा छैन, तर कार्यक्रम गर्ने भनेको त्यो समितिको वा त्यो संस्थाको कार्य अवधि कति छ त्यसको अन्तिममा मात्रै गर्ने हो। मेरो सुझाव अनुसार भन्ने हो भने कार्यक्रम गर्ने भनेको यो कार्यक्रममा एकचोटि मात्रै हो। त्यसरी प्रत्येक 6 महिनामा, प्रत्येक 1 वर्षमा यो कार्यक्रम गर्नु चाहिँ त्यति उपयुक्त जस्तो मलाई लागेको छैन। तर अब समितिमा निर्णय गर्छ होला, यो सबै कुराहरू हुन्छ होला। तर मेरो अनुरोध, हामीले कुनै पनि संस्थामा यस्तो कार्यक्रम गर्ने भने कार्य समितिको अवधिको हिसाबले त्यो छोड्ने अन्तिम समयको लागि चाहिँ हामीले सबै कुरा बुझबुझाट गरेर जाने हो नि त। यसको मतलब यो आय व्यय भनेको बुझबुझाट गरेर जाने हो नि। तर अहिले चाहिँ तपाईँहरूले आफ्नो 1 वर्षको कार्यकालको मतलब देखाउनु भएको छ, तर तपाईँहरूको कार्यकाल 2 वर्षको छ, तर 2 वर्षको अन्तिममा यो काम यो कार्य गरेको भए अझ राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। तर पनि अब यो परम्परा जस्तै भइसकेको छ र नियमित रूपमा यो कार्यक्रम चलि पनि रहेको छ। तर यसले चाहिँ मेरो सुझाव समितिको कार्य अवधिको चाहिँ एकचोटि मात्रै गर्ने चाहिँ परम्परा गर्नु भयो भने राम्रो जस्तो लाग्छ। र आजको यो कार्यक्रम सफल होस् शुभकामना दिन चाहन्छु। र जो यहाँ डाटाहरू हुनुहुन्छ, जो यहाँ चाहिँ महिला स्वयंसेवक हुनुहुन्छ, जो यहाँ स्काउटका व्यक्तित्वहरू हुनुहुन्छ, जो यहाँ प्रहरी चाहिँ प्रहरका चाहिँ म्यामहरू हुनुहुन्छ, यहाँ चाहिँ ट्राफिक प्रहरीका चाहिँ सरहरू हुनुहुन्छ, उहाँले माघ महिनाभरि आफ्नो समयलाई एकदम निरन्तरता दिएर खाई नखाई मैले केही काम गर्नुपर्छ र यहाँ भएका कुनै पनि विसङ्गतिलाई हटाउनुपर्छ र चाहिँ यातायातलाई पनि सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले दिनरात गरेर चाहिँ काम गर्नुभएको छ। त्यसै कारणले म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यो कार्य सफलको कामना गर्दै मेरो सानो मन्तव्य राख्छु। धन्यवाद।
For more update, subscribe our channel, click the show link and enjoy the video.